टिमहरू उपस्थित भए है पाँचखालको तिन पिप्लेमा एकता बस्ती सन्तोषको घरमा।
अहिले चाहिँ हामी नारी ग्रुपको टिम यहाँ आइसकेका छौँ सुटिङको लागि होइन।
सन्तोषको घरमा आइपुग्यौँ है हामी।
को को छ पछाडि खोइ? खोइ पनि छैन।
आइछौँ है, आइछौँ।
हामी चाहिँ अब नारीको स्पटमा आइपुग्न लागिसक्यौँ होइन, एक डेढ महिनापछि।
आइछौँ, आइछौँ। डेढ महिनापछि।
यसो
यहाँबाट जान्छ भने जान्छ अरे।
जान्छ। मजाले जान्छ।
यहाँ सुटिङ भइरहेको छ, दिएन दिएनन् हामीलाई सकिगोले।
ए सकिने सुटिङ भइरहेको छ उता चाहिँ।
दिएनन् दिएनन्। अनि अरू के छ त सन्तोष, खबर के छ?
हाम्रो त सब ठिक छ दिदी, तपाईँ?
अनि हाम्रो अब यहाँ बारीमा के फलेको छ त, हामी के खान पाइन्छ त अब?
बारीमा अहिले चाहिँ बन्दा फलेको छ, घिरौला, काँक्रो।
घिरौला चाहिँ खानुपर्छ है।
काँक्रा खानुपर्छ है।
काँक्रा र घिरौला।
त्यस्तै फलेको छ है।
काँक्रा, काँक्रा।
काँक्रोको तरकारी खाने है दिदीले।
काँक्रोको अचार खाने, खुर्सानी काटेर टिमुर पुसेर, टिमुर र खुर्सानी नुन खुर्सानी पिसेर चोबेर खाने हो पाँचखालको गर्मीमा हामी आज, होइन त?
बुझ्यौ शिव?
हो।
लास्टै गर्मी।
त्यसरी खाने हो है आज काँक्रा। तपाईँहरू पनि खाने भए तुरुन्त आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्।
मिठो काँक्रा पाइन्छ।
हामीसँग सम्पर्क गर्न सक्नु भएन भने हाम्रो सन्तोष भाइसँग सम्पर्क गर्नु।
पाँचखालको काँक्रो खाने भयो।
काँक्रो खाने भए।
हामी त मजाले काँक्रा खान्छौँ है, नुन खुर्सानी टिमुर राखेर।
के हो के हो यो काँक्रा खाने उमेर हो कि होइन कि हो कि के हो के हो? अनि अरू के छ, सबै ठिक छ? सब यहाँ व्यस्त खाजा पाइसक्यो?
खोइ थाहा नै छैन, म त भर्खरै आएको, म मात्र आएर के गर्नु भनेर।
शर्मिला दिन्छु, लौका पनि फलेछ यार।
खाना खाएर जाने कि खाजा खाएर जाने हो?
भाडा दिएर झरौँ है दिने बेला।
के छ?
जम्मा 50-50 रुपियाँ मात्र छुट।
के हो भाडा त?
काठमाडौँदेखि यहाँ आएको। भाडा लिएर आउनु हात हातमा।
मेरो त यो एउटाले लगिदियो है।
ल हामी चाहिँ आइपुगिसक्यो अब सुटिङ स्पटमा। बुलेट दाइ के भन्नुहुन्छ खोइ? यहाँबाट चाहिँ अब कलाकारहरू झर्दै हुनुहुन्छ। के छ दाइ? ए।
खाजा खानु त।
को को निस्किनु भयो खोइ? हेलो, भर्खर कति ढिलो आएको त नि? कति ढिलो आएको? हुन्छ।
टाइममै हिँडेको नि त, यत्रो सबैजना।
त्यस्तो भयो ल है, यस्तै छ हाम्रो सुटिङ स्पट नारी आइपुगिसक्यो हामी चाहिँ अब डेढ महिनापछि।
के छ तिम्रो खबर?
ल।
सन्तोष यो यति विचार गर्नु ल होइन, धेरै
हस्, ल, ल अब जाने अब। बाई। गोविन्द दाइ कति ढिला गर्नुभयो त?
ओहो नमस्ते सन्तोष भाइ, के छ खबर, आराम हुनुहुन्छ?
ठिकै छ दाइ।
धेरै पछि भेट भयो यार।
धेरै पछि, डेढ महिना पछि आएको।
सन्चै हुनुहुन्छ? बेला बेला तपाईँ फोन नै गर्नु यार मलाई।
फोन त म गरिरहेको हुन्छु।
अस्ति मात्रै बर्थडे थियो यो नानीको।
अस्तिको बर्थडे मान्छे हो।
बर्थडे गर्ल हो, के छ आज केक पनि काटिन्छ कि के छ?
खोइ के हो, उसले केक खुवाउँछ।
हाम्रो नारीको देवी।
देवी। ओ मोटी दिदी के छ? आइपुग्यो।
ल।
राकेश दाइ।
हेलो हेलो हेलो, ल हामी नारीको टिमको लागि आइपुग्यौँ। अब तीव्र गतिमा जोस र जाँगरका साथमा हामी अगाडि बढ्दैछौँ। हाम्रो मित्रको च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट सब गरिदिनु होला होइन, अगाडि बढ्नको लागि एकदम साथ दिनु होला।
है धन्यवाद।
धन्यवाद।
अरू के भन्नु र होइन?
अरू के भन्नु र, माथि मिलाएर गर्नुपर्छ,
यस्तै छ, सबै कुरा मिलाएर गर्नुपर्छ।
एउटा त मलाई पनि भएन हुन्छ नि यार।
ए हिरा दाइ र पवन दाइ चाहिँ आइपुग्न बाँकी अझै?
भ्याइ नभ्याइ छ।
अँ एडिट होला।
हिजो बेलुका त 12 बजे 1 बजे आइपुग्यो।
हो र? ए
प्रेम कथाको सुटिङ।
ए दाइहरूको त्यही भएर म त यहीँ छु भन्दै थिएँ बुढा।
निन्द्राले ध्वस्त हानिदियो होला।
ल हामी चाहिँ आइपुग्यो सुटिङहरूमा। यो यस्तो छ हाम्रो चाहिँ नारीको सुटिङ स्पोट, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, ल बाई बाई।
हस्कावाला।
यहाँ चाहिँ हाम्रो अब कालिका परिवारको चाहिँ
कालिका परिवार सरिवार होइन, त्यहाँ पङ्खा बनाउनु पर्छ छिटो, अहिले गर्मी भएर मर्न लागि।
कालिका काकी चाहिँ साँच्चीको छुच्ची हुनुहुन्छ है।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ है।
अलिक छुच्ची सुच्ची भन्ने होइन, छिटो यहाँ गर्मी भएर मर्ने बेला भइसक्यो, पङ्खा बनाइहाल न।
कालिका परिवारको सिनको लागि चाहिँ यहाँ सबैजना मेकअपमा हुनुहुन्छ।
लाउन भाइ त्यति मिहिनेत गरिहाल त छिटो।
हामी रेडी हुँदैछौँ।
हाम्रो उहाँ भूमिका भाउजू
अहिले फाइनलमा चाहिँ राम्रो देख्न सक्नुहुन्छ।
दिदी लिपस्टिक कुन तपाईँको छ कि के हो?
अहिले चाहिँ
मसँग छ लिपस्टिक,
लिपस्टिक
लास्ट हो भनेर म भनिदिनु होला है।
आइब्रो बनाम अनि कोठी बनाम।
एकदम ठिक भन्नुभयो।
हामी एकदमै मिहिनेत गरिरहेछौँ हजुरहरूलाई एकदम राम्रो देखाउनलाई है।
आइब्रो
यो गर्मीमा भनौँ न हजुर,
यो कोठी तपाईँको अनुहारमा बनाउनु
नारीको भूमिका हो उहाँ, नारीको एउटा भूमिकामा उहाँ भूमिका
हुन्छ। समय
भूमिका निभाइरह पात्र भूमिका है।
होइन, भूमिका निभाइरहनु भएको छ उहाँले।
दाइ रोज रोज कहाँ छ?
रोज रोजी कुन्जु
उहाँ चाहिँ हाम्रो राकेश रणपाल दाई हो।
मलाई त्यो गाजल खै गाजल
उहाँले राकेश दाईले चाहिँ आकाशलाई राम्रो बनाउनुहुन्छ।
त्यो मैले दिएको गाजल हो दिदी, अघि तपाईँलाई दिएको।
राकेश दाई, राकेश दाई तपाईँको आकाश र प्रकाश को पर्छ?
हजुर आकाश र प्रकाश को? आकाश प्रकाश भन्ने को?
राकेश तपाईँ अनि आकाश प्रकाश को पर्छ?
भतिजो भतिजो
भतिजोहरू हुन्, भाइहरू हुन्।
भतिजाहरू। र तपाईँले सुनिसक्नुभयो उहाँको अभिव्यक्ति कि के भन्छ होइन, त्यसै भन्छ नि। यहाँ चाहिँ हाम्रो कालिका दिदी, उहाँलाई चाहिँ अरूले मेकअप गरेको अलिकति चित्त नबुझ्ने, उहाँ अलिक किचकिचे हुनुहुन्छ, त्यही भएर आफै अलिअलि लतपत गर्दै हुनुहुन्छ।
गाजल अर्काले लगाइदिएको चाहिँ मलाई मन पर्दैन, गाजल चाहिँ म आफै लगाउँछु है।
ल बुझ्नु भइहाल्यो उहाँको भनाइ
किन अर्काले मेरो आँखा हो नि त, अर्काले चसक्क घोचिदियो भने त गएँ नि, संसार हेर्नुपर्ने छ, त्यही भएको भएर गाजल चाहिँ म आफै लगाउँछु।
गयो हो। त्यो त संसार हेर्ने आँखा, तपाईँहरूलाई हेर्नुपर्ने आँखा होइन, दर्शकलाई हेर्नुपर्ने आँखा, झुक्काउने आँखा।
तपाईँहरूलाई त झुकाउने आँखा हो त्यही।
ल यस्तो छ, रमाइलो छ। कालिका घर चाहिँ उ त्यो हो। अब एकछिनमा हामी त्यहाँ जान्छौँ, यहाँनिर गएर सुटिङ गर्छौँ।
ए कालिका परिवार भन्दा त कालिका, म त अर्को सिरियलको नाम भन्दै हुनुहुँदो रहेछ नि।
यस्तो गर्मी छ, गर्मी छ हो र।
कालिका त यो त हाम्रो क्यारेक्टरको नाम पो त है।
यो चाहिँ हाम्रो कालिका दाइ। कालिका हाम्रो क्यारेक्टरको नाम त हो त।
मलाई अर्को लिएर गाजल।
यति हो। एउटा क्लिप निकालौँ न। हजुर, अहिले चाहिँ यो कालिका घर, कालिकाको घर चाहिँ हामीले खाली गरेर उहाँहरूलाई पठाइसकेका छौँ। अहिले यहाँ गोमा दादाको बुढी हुनुहुन्छ मसँग, गोमा दादाको बुढी सरला। सरला, ल सरला भनिदेऊ त।
हेलो, मैले मेकअप गरेको छैन।
अनि
अनि मेरो मोबाइल बिहानभरि लुकाइदिएछ कुन चाहिँले बिहान
अनि हिजो बेलुका मोबाइल अनि कहाँ फालेर गएको अनि कसले भनेको?
ओछ्यानमै चलाएर त्यहाँनिर राखेको कसम
ओ छैन, ब्यागभित्र थियो, कसको ब्यागभित्र थियो चाहिँ थाहा छैन होइन, ब्यागभित्र रहेछ मोबाइल।
बिहानभरि खोज्छु, त्यो दाइले त साइलेन्टको गर्दैछ मेरो फोन आएपछि, तर कस्तो नराम्रो आएको।
र नराम्रो आएर उहाँ चाहिँ पन्सिसक्नु भयो, ठिकै छ, त्यति धेरै राम्रो पनि आउनु पर्दैन। हामीसँग राम्रो राम्रो मान्छे अन्य छन् यहाँ हामीसँग। उहाँ अब भन्दा नि होइन, अन्य राम्रा मान्छे छ हामीसँग। कालुदास, कालिदासको दाजुभाइमा आफन्त पर्ने मान्छे हुनुहुन्छ।
यो कहाँबाट हो?
ए दाइ, दिनेश दाइ, के छ त?
के ल्यायो यार, गल्तीको सामान लिएर आउनु नि यार।
यो हस्पिटलको हो कि कहाँको हो? यो
यो त उसले बिगाऱ्यो, हस्पिटल गर्नु सब घर टुकहरू।
दिनेश भाइ
घरकै हो?
यता चाहिँ हाम्रो गोम्बा अघि नराम्री मान्छेको बुढा हुनुहुन्छ।
हो र। नमस्कार नमस्कार।
अघि सरलाले म त कति नराम्री रे, बुढा चाहिँ राम्रो छ भन्ने कुरा आयो नि त।
अझै हाम्रो पछाडि उहाँ एक नम्बरको भिलेनी उतै,
के अर्को यहाँ भिलेनी
काम छैन, खालि मोबाइल छ।
राजा दुईटा
आइफोन देखाएको होला होइन?
तर मोटिल देखाउँथ्यो चाहिँ
आइफोन देखाएको यो सेल्फीमा राखेको छ, आइफोन देखाइँदैन।
एकछिनको लागि भनेर म्यानेज गर्नु
हैसा चाहियो?
म्याम मोटिल देखाउँथ्यो।
ल अब हैसा चाहियो।
अस्ति एउटा हात्तीको ऊ आउँथ्यो नि,
ए
हात्तीको त्यो के अब ब्याकग्राउन्ड म्युजिक
काजल फेरि
आजकल त्यो पाउनु छ। अस्ति त्यो मोटिल देखाउँथ्यो र हात्तीको के अरे म्युजिकको ब्याकग्राउन्ड आउँथ्यो नि, आजकल त्यो आउँदैन किन?
भनेपछि तपाईँले नलाइ बसेको, तपाईँले नलाइ बसे
यस्तो छ। यहाँ हाम्रो अर्को सरोज दाइ यहाँ हुनुहुन्छ है, ठिकै छ।
हाम्रो त पुरानो हो, हामीले त आज झिकेर लगाएको मात्रै हो।
जिन्दगी चल्न त चल्या छ।
हामी केही गरी पनि मिलेन भने जसो तसो गरेर कसो कसो गरेर मिलाउँछौँ।
हामी अघि बिहान 6:30 बजी सुतेर अहिले 8:30 बजी सुटिङ सुरु गर्दैछौँ भनेपछि सोच्नु हामी कसरी तपाईँको लागि दुःख गरिरहेका छौँ। माया गर्न चाहिँ नबिर्सिनु होला है।
हो एकदम ठिक। ल उहाँले भने जस्तै अनि अब त्यही हो, कसो कसो गरेर मिलाउँ।
त्यसो त्यसो गरेर मिलाउँ।
अब यहाँ यो गिम्बल समाएर 11 बजाउने
त्यो यस्तो खालको गिम्बल हुन्छ नि पाउनु त्यो हात यस्तो लालिन
गिम्बल समाएर 11 बजाउने तपाईँको उद्देश्य?
के फरक छ?
हामी त कहाँ 5।
हामी चाहिँ
पुरा लाल
बिहानको 5,
टिम हो, हामी त एकदम खतरा।
कमाउनु हुन्छ क्या।
बिहानको 5 बजी।
उहाँको नाम चाहिँ हिरा दाई हो। तपाईँहरूलाई हिरा चाहियो भने सम्झिनु होला, उहाँलाई म लिएर आउनेछु। ल अनि भयो त नि।
त्यो पनि पुरै त्यो यस्तो समाउनु हुँदो रहेछ। अनि जुन हामीले यस्तो गरेको छ नि होइन, त्यो यस्तै गरेर त्यो गरेको।
ल नाम झिकाउँ, छोड्नु छोड्नु,
होइन, मेरो त च्यातिहाल्छ नि, नयाँ लुगा हो नि त भएको।
एउटा मात्र होइन दुईवटा हो, दुई भारी भनेको छ।
आमा छोरीको नि एउटा भारी हुन्छ कि दुईवटा हुन्छ?
आमा छोरीको दुईवटा भारी हो।
तपाईँ पनि अहिले कहाँ हुनुहुन्छ?
यस्तो त ए मेरो दाइ मसँग त 100 रुपियाँ 1000 रुपियाँमा फ्री।
100 रुपियाँ दिनु न, 100 रुपियाँ दिनु न, ल्याउनु न, साँच्ची चाहियो दिनु
यति भएको तपाईँको ठ्याक्कै हाम्रो जस्तो छ होइन, तर यही तलको भएको
फिर्ता आउँछ।
त्यो 5 रुपियाँ गएछ
हेर्नु है, उहाँले एउटा भिडियो खिचेर यति दिनुहुन्छ मलाई, एउटा मात्र फोटो
यसैमा
उसँग एउटा फोटो, किनभने
पर्मानेन्ट रिटर्न हुँदैन है, पर्मानेन्ट भिडियो।
ऊ कालिदासको भतिजो हो होइन, त्यही भएर मैले 1000 रुपियाँ दिएको एउटा फोटो खिचेँ बापत।
त्यो अस्ति चाहिँ हाम्रो त्यो एउटा ब्लग पनि खिच्न आएको थियो त्यहाँ।
यस्तो छ सुटिङ हुँदैछ, कसो कसो गरेर मिलाउँ, जसो तसो गरेर भ्लग भने आउन छोड्दैन, जेसुकै भए पनि त्यस्तै हो। अरू भने अब यहाँ चाहिँ यो
आमा आमा होइन यहाँलाई ल।
को हो उहाँ?
त्यसलाई होइन बेसिकमा भेटेर अनि रियलमा भेट्दा अब मान्छे तर्सिँदैन होला है, कन्फ्युज हुँदैन होला क्या।
यिनको मोबाइल अहिले मैले फुटाइदिन्छु कि सन्तोष।
फुटाइदियो फुटाइदियो,
सन्तोष बाबु, तपाईँलाई के अर्डर दिएको थियो? खै कहाँ जानुभयो? ए तपाईँ।
यसको मात्र हाल्ने हुन्छ यत्रो। ल को
हेलो हेलो,
तपाईँ यहाँ किन एकान्तमा आएर बस्नुभएको?
कस्तो राम्रो आएको त हजुरकोमा।
अँ राम्रो आयो।
अघि मेकअपमा गर्दा म कस्तो
यहाँ चाहिँ गोमा दाईको बुढी हो, उहाँ चाहिँ सिनको, उहाँ चाहिँ एकान्तमा आएर बस्ने बानी परेछ उहाँलाई, त्यही भएर के कस्तो भयो भनेर म चाहिँ बुझ्न आएको
एकान्तमा। यति धेरै घाम छ कि यो ठाउँमा। तपाईँको ठाउँ होइन यो घर?
हो नि। पाँच खाल
लास्टै छ। के अरे ऊ पाउँदो रहेछ लिची
लिचीहरू अहिले गरी फल्ने बेला भयो र छैन?
तपाईँकोमा छ?
छैन।
त्यो तपाईँहरूको घरभन्दा उतापट्टि छ त, सकिगएको सुटिङभन्दा उतापट्टि।
फलिसक्यो त्यहाँ अहिले फलेको छ र? अहिले
कति धेरै फल्यो। सबैजना लिची खान आउनु होला। पाँच खाल 3 पिप्लेमा छौँ यतिखेर। हामी चाहिँ उहाँको ठाउँमा छौँ, आफूलाई पनि देखाउनु।
चाहिँ उहाँ मेरो ठाउँमा हुनुहुन्छ अरे। यो चाहिँ हाम्रो पाँचखाल,
लास्टै तराई गए जस्तो छ।
यो चाहिँ हाम्रो फाट हो, हामी चाहिँ अहिले फाटमा छौँ। गर्मीको त कुरै नगरौँ, पराकाष्ठ छ।
सुटिङ भइरहेको छ मासतिर, हामी चाहिँ यहाँ लुकेर भिडियो बनाइरहेछौँ होइन। कस्तो राम्रो आएको म, तर यति राम्रो थिइनँ।
खै बोले ल, बोल बोल, जे जे आउँछ त्यही त्यही बोल।
के बोल्न, यो सुटिङमा चाहिँ भिडियोहरू बनाउन पाउँदैन, त्यही भएर माथि सुटिङ भइरहेछ। अनि हामी चाहिँ यहाँ तल लुकी लुकी भिडियो बनाइरहेछौँ।
यस्तै छ होइन?
यस्तै छ, यस्तै छ कहानी।
तपाईँले उहाँको नाम के भनेर चिन्नुहुन्छ? उहाँ तिमीलाई के भनेर चिन्छ प्रायः?
के भनेर चिन्दैन के अरे, मेरो श्रीमान चाहिँ अहिले मासतिर हुनुहुन्छ,
उहाँको चाहिँ श्रीमान हुनुहुन्छ है।
मेरो श्रीमान हुनुहुन्छ। अनि यहाँ तलतिर चाहिँ हेर्नु यति धेरै राम्रो छ, यहाँ खुर्सानी फलिरहेछ।
ए यहाँ
त्यहाँभन्दा तलतिर चिप्ले भेन्टी होइन यो
त्यो त ऊ हो भ्यान्टा, भ्यान्टा।
भ्यान्टा, भ्यान्टा
यहाँ चाहिँ थरी थरीका तरकारीहरू फल्छ।
थरी थरीका। अनि आउनु होला सबैजना, अनि घुम्न नि आउन सक्नुहुन्छ।
हाम्रो पाँचखाल छ त यहाँ पाँचखालमा अहिले चाहिँ नयाँ नयाँ स्विमिङ पुलहरू नै बनिसकेको छ तामाघाटमा गर्मी महिनाको लागि।
कहाँ कहाँ छ घुम्ने ठाउँ भनिदिनु न। कहाँनिर तामाघाट भनेर कहाँ?
यसो तामाघाट भनेको यहाँबाट करिब 3 किलोमिटर पर हो।
ए तर जाडोमा आउँदा रमाइलो होला अहिले भन्दा नि।
पाँचखाल 3 पिप्ले काभ्रेको पाँचखाल होइन। फाट हेर्न त अहिले पनि रमाइलो छ, धान रोप्ने बेला र आलुको बेला चाहिँ रमाइलो हुन्छ।
आलु खान, विशेष गरी आलु खान आउनु होला।
पाँचखालको आलु
यत्रो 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 ठुल्ठुलो उचाल्नै नसक्ने।
त्यो गर्मी है, पसिना यस्तै।
लास्टै हाम्रो सुटिङ अब सकियो, घर जाने,
सुटिङ सक्यो, घर जान्छ होइन।
घर जान्छौँ। अनि हामी यो भ्लग बनाइरहेछौँ।
जोडिँदै गर्नु होला तपाईँहरू कहाँ कहाँ देख्नु।
अनि बाटो पनि देखाउने नि यता।
भयो, म लड्छु।
बुढा दाइ, तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
कस्तो भने तपाईँहरूले देखिरहनु भएको छ त, गर्मीले यहाँ पसिना छ होइन।
अनि किन व्हिल चेयरमा बसिरहनु भएको छ तपाईँ?
म पुरै स्किप भइहाल्छु।
लामो डाइलग भएर मान्छेले
अपाङ्गतामा तपाईँ परिणत हुनुभयो कि के हो कसो हो?
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन।
कस्तो हो त, बोल्नुहोस् त।
के भने अब
अब यस्तो मस्त उसले नै भन्छ।
के नभन्ने होइन, म चाहिँ माइत जान लागेको थिएँ, मेरो श्रीमानले बाटोमा भेटेर फेरि ल्याउनु भयो कुट्दै। म रोएको थिएँ अघि।
कुटेको त छैन हो।
अनि उहाँ चाहिँ मेरो दियोर बाबु हो, उहाँ चाहिँ अहिलेसम्म सिङ्गलै हुनुहुन्छ। कोही हुनुहुन्छ भने आउनु होला, दियो न के अरे
ए आउनु होला है, अलिकति दुःख गरिदिनु होला,
दुःख आएर दुःख गरिदिने
दुःख गरिदिनु होला। अनि
काजु बदाम खाइदिनु होला।
यहाँ अझै हाम्रो यहाँ दादाहरू हुनुहुन्छ,
नमस्ते हजुर, नमस्ते। हामी त यहाँ यी यस्तै छ, हजुरहरूलाई हेर्न सजिलो लाग्छ तर हामी गाह्रो छ है।
उहाँ चाहिँ बिरामी हुनुहुन्छ, स्वास्नीले कुटेर यस्तो पीडित, हेर्नु न यहीँ बिचरा
हेर्नु न बिचरा बोल्न सक्नु भएको छैन,
कुटेरै हो।
पीडित।
बोल्ने अवस्थामा हुनुहुन्न उहाँ।
भण्डारीको गोठ भन्ने गीत गाइदिनु न, भण्डारीको गोठ भन्ने गीत आउँछ?
हजुर? अँ, मलाई आउँदैन नि,
भण्डारी भएर कस्तो नाच।
आउँदैन त।
हजुर कुन भण्डारी कि
हामी भण्डारी नै हो,
तपाईँको नि युट्युब च्यानल छ?
गोत्र?
माण्डव्य हो, माण्डव्यको त।
ए ल, अब हामी मेरो वरिष्ठ वशिष्ठ भने वरिष्ठ भने वशिष्ठ।
तपाईँहरूको? ए वशिष्ठ, वशिष्ठ हो,
कसो कसो गरेर मिलाउनु न, वरिष्ठै हो त्यो।
अब हामी मेरो श्रीमानले यस्तो मुखमुखै लाग्नुहुन्छ मसँग।
वरिष्ठ हो उनी त।
अब हामी सुटिङ हुने घरमा जाँदैछौँ। सुटिङ चाहिँ पर हुँदै थियो।
छैन हाम्रो भन्ने
बाटोको छैन र।
यति गर्मी छ कि होइन, ठाउँ चाहिँ यति धेरै रमाइलो।
जस्तै हुन्छ। उहाँहरूको चाहिँ भर्खर भर्खर नारीमा चाहिँ बिहे भएको छ। तपाईँहरूलाई उहाँहरूको बिहे भएर तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। गोमा दाइले चाहिँ के उहाँलाई बिहे गरेर ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
तर मेरो श्रीमान त कतिचोटि जेलमा परे अरे।
ठिक गर्नुभयो भने अथवा बेठिक गर्नुभयो भने दुवैले कमेन्ट पक्षबाट प्रतिक्रिया दिन सक्नुहुन्छ होइन?
बोल्नु न हौ तपाईँ नि,
उहाँहरू यहाँ अलि अगाडि आउनु, अलि अगाडि, अगाडि अगाडि हो।
हो
उहाँहरू चाहिँ अहिले नारीको नयाँ बुढाबुढी हो है।
जय नेपाल हो
हो हो,
गोमा दाइले चाहिँ के यो विधवा आइमाई जुन के अरे
विधवा
बिहे गरेको
समाजबाट नाम परिणत होइन, परिणत भएको विधवा आइमाईलाई बिहे गरेर आफ्नो बुढी बनाउनुमा के लाग्छ
हजुर।
ठुलो के लाग्छ, कस्तो लाग्छ हेरेर
तपाईँहरूलाई होइन? कस्तो लाग्छ?
के लाग्छ नि
प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
बिचरा गोमा दादाको विचार लिएर एकदम।
गोम्बा दादा
यहाँ त हामी होइन तराई आयो भन्दा पनि चर्को छ हौ, यस्तो गर्मी ठाउँ। मेरो त हजुरले समात्नुहोस् ल्याउनु, मेरो त गलो हात।
हेलिकप्टर आइरहेको छ बाजेको।
हेर्नुहोस् है गाइजहरू, बाख्रा यस्तो छ, खोले खाँदैछ। यहाँ चाहिँ गाउँको जस्तै घर छ, यहाँ पनि यति राम्रो घर छ।
है,
हेलो गाइज, हेलो गाइज,
कसो कसो गरेर मिलाउँ न अहिले
हेलो गाइस, गर्मी भएर
यहाँ सुन्नु न,
कस्तै आयो।
के गर्नुभएछ नि बिहान, म बिहानै उठेँ नि त, अनि सबैजना घुर्दा रहेछ नि, दाइ चाहिँ हाँसेर भन्नुहुँदो
अझै हामी गऱ्यौँ भएर शीतलको छारीमा आइसकेका छौँ।
ए म पनि घुरेको थिएँ अरे हो।
हामीसँग गोम्बा दाई हुनुहुन्छ होइन।
अकेला को कति घुर्ने बिचरा माया लाग्दो गरी सुत्नु भएको थियो उहाँ चाहिँ।
अहिले हामी यो बिमला काईको घरमा आइसकेका छौँ। अब यसपछिको सिन बिमला काईको घरमा हुन्छ होइन। अहिले फेरि हानिरहनु भएको छ,
सेल्फी है न भिडियो।
भिडियो चलिरहेको छ अझै पनि हाम्रो निरन्तर रूपमा होइन।
म माइत जान भनेर हिँडेको मान्छे फेरि घरमै आएँ।
बाटोबाटै फर्का, किनभने पहिला बिरालोले बाटो काटेको छ।
कालो बिरालोले काट्थ्यो, आज सेतो बिरालोले काट्यो।
आज सेतो बिरालो। 2 1 गो।
अझै उता जानुपर्छ नि।